Welcome. यो भिडियोमा हामी अप्पर तामाकोशी हाइड्रो पावरको फाइनेन्सियल एनालाइसिस गर्नेछौँ र यदि तपाईले अप्पर तामाकोशी हाइड्रो पावरमा इन्भेस्टमेन्ट गर्नुभएको छ भने पनि अथवा गर्ने सोच्दै हुनुहुन्छ भने पनि यो भिडियोले तपाईलाई सबै कुराहरू दिनेछ, तपाईले इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो कि नराम्रो भनेर। त्यो भएर पनि यो भिडियो तपाईले एन्डसम्म हेर्नै पर्ने हुन्छ। र यदि तपाई यो च्यानलमा अथवा मलाई फर्स्ट टाइम हेरिराख्नु भएको छ भने चाहिँ तपाई राइट ठाउँमा आइपुग्नु भएको छ, किनभनेदेखि लास्ट 9 इयर्सदेखि म क्यानाडामा बसेर इन्भेस्टमेन्टहरू गरिरहेको छु। मैले नेप्सेको पनि डिटेलमा कम्पनीहरू, राम्रो राम्रो कम्पनीहरू मैले स्टडी गरेको छु। त्यो भएर पनि यो च्यानललाई एउटा सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। प्लस भर्खरै मैले Nepal best investment training video भनेर रिलिज गरेको छु नेपालीहरूकै लागि, कसरी तपाईँले यो फन्डामेन्टल एनालाइसिसहरू बुझेर राइट वेमा 99.99% मान्छेहरूले नेपालमा नबुझेर रङ वेमा इन्भेस्टमेन्ट गरेको पाएँ मैले। त्यो भएर पनि मैले यो कोर्स नेपालीहरूको लागि जम्मा 5000मा मैले रिलिज गरिदिएको छु। त्यसको लिङ्क डिस्क्रिप्सनमा जानुभयो भने फर्स्ट लिङ्कै त्यो कोर्सको हुनेछ, ट्रेनिङ भिडियोको, त्यो लिन नबिर्सिनु होला। क्युआर कोड पनि त्यहीँभित्र छ। अब सुरुमा चाहिँ हामी के गर्नेछौँ भनेदेखि यो अप्पर तामाकोशी हाइड्रो पावरको यो फाइनेन्सियल जुन यो डकुमेन्ट छ यो हल्का स्क्यान गर्नेछौँ, हेर्नेछौँ, तर त्यसले चाहिँ सबै पिक्चरहरू दिँदैन, सबै कुराहरू भन्दैन। त्यसको लागि हामी के गर्नेछौँ भनेदेखि यो नम्बरहरू हामी फेरि यो रेसियोमा हेर्नेछौँ र कम्पनी कुन डिरेक्सनमा गइरहेछ यो रेसियोले बल्ल भन्दछ। किनभनेदेखि नम्बर हेर्दाखेरि त अलिकता राम्रो नै देखिन्छ, तर त्यो नम्बर रियलमा राम्रो छ कि छैन हामीले यो रेसियोमा नहालिकन अलिकता हामीले डिसिजन गर्न हामीलाई अलिकता गाह्रो हुन्छ। र लास्टमा फेरि हामी यो जुन अप्पर तामाकोशी हाइड्रो पावरको हामी के गर्नेछौँ भनेदेखि डिभिडेन्डहरू हेर्नेछौँ, यो ग्राफहरू स्टडी गर्नेछौँ, यो कति वर्षदेखि लसमा छ फाइदामा छ त्यो कुराहरू पनि हामी हेर्नेछौँ। र सुरुमा विदाउट डिले यो फाइनेन्सियल स्टेटमेन्टहरू पढौँ। र मेरो लास्ट केही भिडियोहरूमा चाहिँ मान्छेहरूले अलिकता भिडियो लामो भयो, अलिकता छोटो गरिदिनु पर्यो सर भनेर कमेन्टहरू गराउनु भएको छ। अब मैले सबै कुराहरू बुझाउन खोजेको, त्यसले गर्दाखेरि भिडियो अलिकता लामो हुँदछ। म यो भिडियोमा चाहिँ सक्दो हैन सर्ट तर स्टिल तपाईँलाई राम्ररी बुझाउन ट्राई गर्नेछु है त। यहाँ हेर्नु भने यो भनेको छ तपाईँको 81 82 थर्ड क्वार्टरको रिपोर्ट छ भनेको 81 को लास्ट भनौँ न चैतसम्मको रिपोर्ट हो यो, यहाँ चैत एन्ड भनेर पनि भनेको छ। र एसेट्स लायबिलिटी भनेर भनेको छ, यो ब्यालेन्स सिट भयो। तल आउनु भने प्रफिट एन्ड लस स्टेटमेन्ट भनेर भनेको छ। यहाँ तल केही रेसियोहरू पनि छ, त्यो रेसियोहरू पनि हामी चेक गर्ने नै छौँ। यो चैत एन्ड 2081 सम्मको भनेर भनेको छ, त्योभन्दा अगाडिको यो क्वार्टर भयो र लास्ट इयरको यही क्वार्टरको चाहिँ यहाँ देखाइएको छ। र एसेट्स भन्ने बित्तिकै दुईटा आउँछ, नन करेन्ट र करेन्ट एसेट्स। हामी नन करेन्ट एसेट्स हेर्छौँ र हामी डिटेलमा हेर्नुभन्दा पनि हामी हल्का स्क्यान गर्नेछौँ। टोटल नन करेन्ट एसेट्स भनेर देखाइएको छ 79 बिलियन रुपिज भनेर यहाँ लेखिएको छ। र करेन्ट एसेट्स हेर्नुभयो भने यहाँ टोटल करेन्ट एसेट्स भनेको छ 3.8 बिलियन रुपिज भनेर देखाइएको छ, टोटल एसेट्स भनेर यहाँ देखाइएको छ। अब इक्विटी र लायबिलिटी आउँछ। इक्विटी यहाँ देखाइएको छ, सेयर क्यापिटल जुन अहिले हामीलाई काम पनि लाग्छ यहाँ देखाइएको छ 21 बिलियन रुपिज छ। यहाँ सेक्युरिटी प्रिमियम अकाउन्ट भनेर जुन यहाँ देखाइएको छ, रिटेन अर्निङ भनेको सर्टेन पैसा कम्पनीले आफू राख्छ, सबै पैसाहरू डिभिडेन्डमा पे गर्न जरुरी छैन, त्यो यहाँ देखाइएको छ। टोटल इक्विटी भनेर यहाँ देखाइएको छ। अब लायबिलिटीमा पनि दुई थोक हुन्छ, करेन्ट र लङ टर्म। यहाँ नन करेन्ट लायबिलिटी भनेर भनेको छ, टोटल यहाँ देखाइएको छ। करेन्ट लायबिलिटी फेरि तपाईँको यहाँ देखाइएको छ। र इक्विटी र यो करेन्ट र नन करेन्ट लायबिलिटी जोड्नुभयो भने यहाँ तल देखाइएको छ। र लास्ट इयरभन्दा तपाईँको जुन यो इक्विटी र लायबिलिटीहरू छ यहाँ हेर्नु भने अलिकता घटेको छ। इक्विटी हेर्नुभयो भने के छ भनेदेखि लास्ट इयरभन्दा अलिकता घटेको छ। यो राम्रो साइन चाहिँ होइन, यो नम्बर बढ्नु चाहिँ पर्ने हुन्छ, तर यसमा चाहिँ अलिकता घटेको पाइयो टोटल इक्विटी। अरू कुराहरू पनि हामी हेर्नेछौँ, तर यो अलिकता बढेको हुन्थ्यो भनेदेखि त्यो अझै राम्रो हुने थियो होइन त। प्रफिट एन्ड लस स्टेटमेन्टमा जाउँ, फेरि हामी यो क्वार्टरको हेर्नेछौँ, यो चैत एन्डसम्मको र अरू क्वार्टरहरूको पनि यहाँ देखाइएको छ। र सुरुमा revenue from the sales of electricity. अब मेन बिजनेस हाइड्रो पावरको के हो भनेदेखि इलेक्ट्रिसिटी बेचेर हो होइन, त्यो भएर इलेक्ट्रिसिटी इन्कम हुने नै भयो बिलिङहरू गरेर पावरहरू बेचेर। एक्सपेन्सेसहरू छ, यो चाहिँ तपाईँको ओभरअल भनौँ न फिक्स्ड एक्सपेन्सेसहरू भनिन्छ यिनीहरूलाई, जस्तै तपाईँको मार्केटिङ अथवा तपाईँको एडमिनिस्ट्रेटिभ कस्टहरू हुन गयो भने यहाँ देखाइएको छ। र प्रोफिट फ्रम अपरेसन भनेर यहाँ देखाइएको छ। यिनीहरू चाहिँ नन अपरेटिङ एक्सपेन्सेसहरू भन्छ, यहाँ देखाइएको छ। प्रोफिट बिफोर the taxes भनेर कति छ भनेदेखि 2 बिलियन रुपिज छ। यो पनि, त्यो पनि लसमा छ, ब्राकेटमा छ, त्यो भएर लसमा छ। प्रोफिट भएको ब्राकेटमा हुँदैन थियो, तर यो लसमा छ। लस यो किन छ भनेदेखि यहाँ फाइनेन्सियल कस्ट यसको एकदमै धेरै लसमा छ यो, त्यो भएर पनि के भएको छ भनेदेखि यहाँ लसमा आइसकेको छ। र इन्कम ट्याक्स तिरेको छैन, किनभनेदेखि कम्पनी लसमा छ, त्यो भएर खासै इन्कम ट्याक्स तिर्दैन। नेट प्रोफिट अथवा नेट लस पनि भन्न सकिन्छ। नेट लस तपाईँको सेम अमाउन्ट छ, 2 बिलियन रुपिज हुन गइसकेको छ होइन त, यो क्वार्टर मात्रै। लास्ट क्वार्टरभन्दा यो नम्बर बढेको छ, यो बढ्नु राम्रो होइन, यो घट्नु चाहिँ पर्ने थियो, यसमा यो नम्बरहरू बढेको छ। लास्ट इयरसँग हेर्नुभयो भने पनि यो नम्बर बढेको छ। र यसबाट के बुझ्न सकिन्छ भनेदेखि अप्पर तामाकोसी हाइड्रो पावर चाहिँ राइट डिरेक्सनमा गइरहेको छैन है भनेर। मोस्ट अफ the मान्छेहरू चाहिँ नाम सुन्ने बित्तिकै ओहो आईपीओ भयो, मैले इन्भेस्टमेन्ट गर्नुपर्छ, बुझ्दै नबुझी त्यतिकै दौडिन खोज्नुहुन्छ। एकदमै रङ स्ट्राटेजी हो। कसैले तपाईँलाई कम्पनी आउँदैछ इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर भन्छ भनेदेखि त्यो मान्छेले पनि बुझेको छैन, तपाईँले पनि बुझ्नु भएको छैन। त्यही भएर त्यो मान्छेहरूको कुरा सुन्नुभन्दा पनि जो मान्छेहरूले तपाईँलाई राइट कुराहरू सिकाउन खोजेको छ, कम्पनी कुन ठाउँमा छ, फाइदा छ कि छैन, एक्सपेन्सेसहरू कति छ, यो सबै कुराहरूले भन्दछ। माथि यहाँ हेर्नुभएको भए तपाईँले सबै कुराहरू बुझ्नु हुन्न थियो। यसो हेर्दाखेरि त हल्का यो इक्विटी मात्र घटेको छ, यति चाहिँ अब घटेर के भयो र अरू कुराहरू ठिकै छ नि भन्ने देखिन्छ, खासै नेगेटिभमा केही पनि देखिँदैन। तर यहाँ जुन इन्कम स्टेटमेन्टमा आएर तपाईँले हेर्नुभयो भने यो कम्पनी सिधै लसमा भनेर बुझिन्छ। त्यो भएर यो कुराहरू बुझ्न एकदमै जरुरी छ। मोस्ट अफ the मान्छेहरू मलाई म्यासेज के पठाउनुहुन्छ भनेदेखि कम्पनी ओभर सब्सक्राइब भएको थियो होइन आईपीओ हुँदाखेरि, अथवा तपाईँको राइट सेयरहरू इस्यु गर्दाखेरि पनि ओभर सब्सक्राइबहरू भइरहेको छ, तर अहिले सेयरको प्राइस घटिरहेछ भनेर म्यासेजहरू पठाउनुहुन्छ। अब अभियसली तपाईँले बुझ्नु भएको छैन, किनभनेदेखि कम्पनी आउने बित्तिकै इन्भेस्टमेन्ट गर्ने होइन, राइट सेयर तपाईँको इस्यु गर्ने बित्तिकै लिने होइन, कम्पनी फाइदामा छ कि छैन त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। कम्पनीको भ्यालुएसन कति छ, यस्तो कुराहरू नबुझिकन तपाईँले जब पैसाहरू फालिदिनुहुन्छ त्यो अभियसली घट्छ हो। सर्टेन पिरियडको लागि 2-4 महिना बढ्न पनि सक्छ, अलिकता खुसी दिन्छ, तर त्यो तपाईँको सर्ट टर्म तपाईँको खुसी हुन्छ। इभेन्चुअली त्यो पैसा घटिसकेपछि त्यहाँ दुःख मात्र हुन्छ। त्यो भएर यो सबै कुराहरू बुझ्न एकदमै एकदमै जरुरी छ। र यो कुराहरू मैले मेरो नेपाल बेस्ट इन्भेस्टमेन्ट ट्रेनिङ कोर्स भनेर तपाईँलाई देखाएको छ, त्यो लिन नबिर्सनुला। जम्मा 5000मा तपाईँले यो सबै कुराहरू होइन लाइन बाई लाइन मैले सिकाएको छ, त्यो तपाईँले आफैले बुझ्न सक्नुहुनेछ। अब यो रेसियोहरू चाहिँ हामी यहाँ हेर्नेछौँ, अलिकता कम्पेयर पनि गर्नेछौँ। र यही नम्बरहरूलाई मैले के गरेको छु भनेदेखि यहाँ लिएर आइसकेको छु। Upper Tamakoshi hydro power Q3 2081-82 भनेर भनेको छ। अर्निङ पर सेयर भन्छ, नेगेटिभमा छ, नेगेटिभ भइसकेपछि पर सेयर पनि यो घाटामै छ, 9.75 रुपियाँ जस्तो घाटामा छ। र यो नम्बर चाहिँ तपाईँको यो नम्बरसँग ठ्याक्कै म्याच हुन्छ हैन, त्यहाँ कुनै डाउट छैन। तर प्रब्लम के छ भनेदेखि यो नम्बर तपाईँको रियल नम्बर होइन, यो नम्बर अझै धेरै हुनुपर्ने हुन्छ यदि तपाईँले स्ट्यान्डर्ड क्यालकुलेसन गर्नुभयो भने। त्यो भएर यसबाट के देखिन्छ भनेदेखि यदि यो होल इयरमा हेर्ने हो भनेदेखि यसको प्रोजेक्सन के छ भनेदेखि यो अराउन्ड 27 रुपिज पर सेयर लसमा जाने देखिन्छ, अनलेस त्यहाँ केही मिराकल हुँदैन हैन, मिराकल हुने खासै केही देखिँदैन। त्यो भएर चाहिँ यहाँ हेर्नुभयो भने डेटहरू एकदमै धेरै छ यसको। जस्तै लोनहरू हेर्नु भने लङ टर्म लोनहरू एकदमै धेरै छ। तपाईँको लङ टर्म लोनहरू यहाँ भनेको छ, नन करेन्ट लायबिलिटी र करेन्ट लायबिलिटीमा गएर हेर्नु भने यसको डेटहरू लोनहरू एकदमै धेरै छ। त्यो भएर पनि तपाईँको यो कम्पनीमा के छ भनेदेखि यत्तिकै फाइदामा जाने भनेर हामी भन्न सक्दैनौँ। यसलाई फाइदामा जान एकदमै टाइम लाग्छ, यो पोजिटिभमा जान जरुरी छ फर्स्टमा, त्यसपछि बल्ल तपाईँलाई यसले के गर्छ भनेदेखि डिभिडेन्डहरू पे गर्नेदेखि लिएर यो कम्पनीको सेयरहरू एकदमै डिमान्डमा हुन्छ। अब अहिले पनि डिमान्डमा त होला, तर त्यो फेक डिमान्ड हो, त्यो रियल डिमान्ड होइन। इभेन्चुअली यो कम्पनी कुन डिरेक्सनमा जान्छ भनेर चाहिँ तपाईँले यो सबै कुराहरू हेर्नुभयो भने अलिकता बुझ्नुहुनेछ, त्यो भएर अलिकता वेट गर्नुहोला। अब प्राइस टु अर्निङ भन्छ। सेयर प्राइस हेर्नुभयो भने 201 छ होइन, मैले त्यही लिएको छु 201। र यो लिँदाखेरि चाहिँ तपाईँको हेर्दाखेरि त राइट भ्यालुएसन भएको देखिन्छ, तर यो नेगेटिभमा भइसकेपछि खासै मिनिङ दिँदैन, यो खासै हामी नजानुपर्ने कम्पनी बुझिन्छ। किनभनेदेखि हामी अहिले फाइदा नभएको कम्पनीतिर जाँदै जाँदैनौँ, किनभनेदेखि नेपालमा धेरै कम्पनीहरू छ एकदमै फाइदा गरिरहेको छ भन्दाखेरि मान्छेहरूले नेपालमा कम्पनी राम्रो छैन, विदेशमा मात्र राम्रो छ, यहाँ म्यानुपुलेट गरिदिन्छ, मेरो पैसाहरू घटिरहेछ भनेर भन्छ। त्यो कुरा एकदमै गलत हो। नेपालमा राम्रो राम्रो कम्पनी छ, तर तपाईँले बुझ्नुपर्ने हुन्छ। यदि तपाईँले बुझ्नु भएन भने फेरि डुब्ने सम्भावना एकदमै धेरै हुन्छ, त्यो भएर बुझेर गर्नुपर्ने हुन्छ। तर अहिले मेरो ओपिनियन सुन्दाखेरि चाहिँ तपाईँले यो कम्पनीतिर जान जरुरी छैन। भोलि यो कम्पनी फाइदा भयो, यसले भनौँ न यो इपिएसहरू पोजिटिभ हुन थाल्यो, यसले रिटर्नहरू राम्रो दिन थाल्यो, डिभिडेन्डहरू यसले दिन थाल्यो, यसको लोनहरू घट्न थाल्यो, एक्सपेन्सेसहरू घट्न थाल्यो, नेट अर्निङहरू बढ्न थाल्यो भनेदेखि हामी सोचौँला, हामी त्यतिखेर डिसिजन गरौँला। तर अहिले चाहिँ हामी यत्तिकै हाम्रो जुन मेहनतको पैसा छ, बल्ल बल्ल कमाएको पैसा छ, त्यो पनि हामी यत्तिकै चाहिँ फाल्दैनौँ। किनभनेदेखि मैले भने एकचोटि पैसा डुबिसकेपछि त्यो ल्याउन लास्टै एकदमै गाह्रो हुन्छ। त्यो भएर बुझेर इन्भेस्टमेन्ट गर्नुहोला। इक्विटी भनेर भनेको छ total assets minus total liability, यहाँ 9.9 बिलियन रुपिज छ। रिटर्न अन इक्विटी भन्छ, रिटर्न अन इक्विटी नेगेटिभ छ, किनभनेदेखि यसको प्रोफिटै नेगेटिभ छ, नेट प्रोफिट, त्यो भएर पनि यो नेगेटिभमै छ। नेटवर्थ पर सेयर पनि तपाईँको के छ भनेदेखि 100 भन्दा कम छ। अब यो 100 भन्दा बढी हुन एकदमै जरुरी छ, किनभनेदेखि यसको आईपीओ नै तपाईँको के थियो भनेदेखि 100 भन्दा अथवा 100 थियो। अब 100 भन्दा अहिले कम छ भनेदेखि त्यो मिनिङै दिँदैन, भनेको कम्पनीले खासै ग्रो गरेकै छैन हैन, इक्विटी राम्ररी अथवा इनफ जेनेरेट गर्न सकेकै छैन। त्यो भएर चाहिँ अहिले चाहिँ यो कम्पनीमा इन्भेस्टमेन्ट गर्दाखेरि म चाहिँ खासै केही पनि प्रोफिट अथवा एडभान्टेज देख्दिनँ है। डिभिडेन्ड यसले पे गरेको छैन, मैले देखिनँ, त्यो भएर जिरो लिएको छु, डिभिडेन्ड पनि पे गरेको छैन। टोटल एसेट्स पर सेयर 391 निक्लेको छ, यो यहाँ पनि हुनुपर्छ हाम्रो। प्रति सेयर सम्पत्तिको मूल्य भनेर भनेको छ 391 भनेर भनेको छ। र करेन्ट रेसियो भनेर दिएको छ यहाँ हैन, तपाईँको करेन्ट रेसियो तरलता अनुपात भनेर भनेको छ, त्यो हामीले निकालेको छ। यो चाहिँ तपाईँको सर्ट टर्म लायबिलिटीहरू चाहिँ कतिको कभर गर्न सक्छ सर्ट टर्म एसेट्सले भनेर भनेको 1 भन्दा धेरै हुनु राम्रो, यहाँ भनेको छ 1 भन्दा बढी हुनु राम्रो। जुन यो यसको छ त्यो चाहिँ नराम्रो छैन, तर तपाईँले यसमा चाहिँ भनौँ न लङ टर्म लायबिलिटी जोडिदिनु भयो भने चाहिँ यो पुरै नेगेटिभमा जान्छ, किनभने यहाँबाट पनि हामीले हेर्न सक्छौँ लङ टर्म लायबिलिटी यसको एकदमै धेरै छ, लङ टर्म लोनहरू। त्यो भएर चाहिँ यसो हेर्दाखेरि चाहिँ करेन्ट लायबिलिटी चाहिँ अथवा करेन्ट रेसियो चाहिँ राम्रो देखिएको छ, तर लङ टर्म लायबिलिटी यदि कभर गर्ने अथवा हामीले कन्सिडर गर्ने भने चाहिँ यो कम्पनी नेगेटिभमै गएको पाउँछु म। अब अलिकता यसको फेरि ग्राफहरू र डिभिडेन्डहरू यसो एनालाइसिस गरौँ। अप्पर तामाकोसी भनेको छ सेयर प्राइस 201 भएको छ। अब आईपीओ चाहिँ अराउन्ड 100मा भएको थियो, अहिले यो डबल त भएको छ, यो 2019तिर आईपीओ भएको छ। र यो ओभर the यो 6.5 वर्ष जस्तोमा चाहिँ पैसा डबल भएको छ तपाईँको के को भनेदेखि आईपीओको अथवा सेयर प्राइसको। तर त्यसले खासै फुल पिक्चर चाहिँ दिँदैन, किनभनेदेखि तपाईँले यहाँ हेर्नुभयो भने घाटामा छ कम्पनी, भन्नु पर्दैन, पुरै घाटामा छ, रेसियोहरू नेगेटिभ छ, रिटर्न अन इक्विटी छैन, बुक भ्यालुहरू घटिरहेको छ, डिभिडेन्डहरू पे गरेको छैन। त्यो भएर चाहिँ कम्पनीको सेयर प्राइस बढ्यो भन्ने बित्तिकै यत्तिकै जम्प गर्नु पनि मिल्दैन। यो सबै कुराहरू कन्सिडर गर्नुपर्ने हुन्छ। यो कन्सिडर गरेर लिँदाखेरि चाहिँ हाम्रो पैसाको रिटर्न पनि राम्रो आउने चान्स हुन्छ। अब यो कुराहरू तपाईँको नजरअन्दाज गरेर इन्भेस्टमेन्ट गरिदिनु भयो, ए जेसुकै होस् म त गर्छु, मलाई त मनपर्छ यो कम्पनी भनेर गर्नुहुन्छ भनेदेखि तपाईँको पैसा रिटर्न नआउन सक्छ। र पछि मोस्ट अफ the मान्छेहरू चाहिँ के गर्छन् भनेदेखि पछि चाहिँ अब मेरो पैसा घट्यो, कम्पनीले मलाई दिएन भनेर कम्प्लेन गर्ने हुन्छ। त्यो भएर चाहिँ कम्पनीलाई दोष दिनुभन्दा आफैले बुझेर तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो भने कसैलाई दोष पनि दिनु पर्दैन, तपाईँ आफैमा पनि कन्फिडेन्स यो बिल्ड गर्न सक्नुहुनेछ। अलिकता तल आउँ र मैले 5 इयरको डेटा लिएको छु। 5 इयरको डेटा हेर्नु भने यो अल the way 2022 को मेसम्म होइन यो देखाइएको छ।
र यो हेर्दाखेरि चाहिँ कम्पनीको सेयर प्राइस घटेको छ। अब जो मान्छेहरूले यो अब 800 900तिर गर्नुभयो, यो मान्छे अझै तपाईँको चुर्लुमै डुबेको छ पुरै होइन। अझै पहिलाको नि ग्राफ भएदेखि राम्रो हामीले पाएनौँ, तर कम्पनी अझै तपाईँको के छ भनेदेखि सेयरको प्राइस जति भयो भने पनि, भ्यालुएसन राम्रो भयो भने पनि अझै पोजिटिभमा छैन, अझै तपाईँको इन्कम पोजिटिभ गर्न सकेको छैन। त्यो भएर पनि अहिले चाहिँ हामी यस्तो कम्पनीहरूतिर नजानु ठिक हुन्छ। अब डिभिडेन्ड हेर्नुभयो भने पनि के छ भनेदेखि डिभिडेन्ड काहीँ पनि देखिँदैन, मैले चाहिँ देखिनँ, म रिफ्रेस गर्छु एकचोटि। र डिभिडेन्ड हिस्ट्री हेर्नु भने डिभिडेन्ड दिएको देखिँदैन, कम्पनी आफै लसमा छ। मैले यसको अरू इन्फर्मेसनहरू हेर्दाखेरि पनि मैले के पाएँ भनेदेखि लास्ट भनौँ न 2.5 वर्ष 3 वर्षदेखि हेर्नुभयो भने अराउन्ड 2022देखिको टाइमबाट हेर्नुभयो भने यो कम्पनीले खासै प्रोफिटै गरेको छैन, एक दुईवटा क्वार्टर गरेको छ, त्यसपछि लसै लसमा छ। हाइड्रो पावर यसै पनि एकदमै क्यापिटल इन्टेन्सिभ बिजनेस हो, जस्तै तपाईँको ब्याङ्क इन्सुरेन्सहरू जस्तो छैन, यसमा एकदमै तपाईँको क्यापिटल युज हुन्छ। तपाईँको भनौँ न इन्फ्रास्ट्रक्चरदेखि लिएर जुन बिल्डिङहरू बनाइन्छ यो एकदमै इन्टेन्सिभ छ। तपाईँको इन्सुरेन्स भनेको भनौँ न थोरै स्टाफ भयो भने पनि एउटै बिल्डिङमा धेरै कुराहरू हुनसक्छ भनेदेखि यो तपाईँको एकदमै धेरै कुराहरू यसमा एक्सपेन्सेसहरू नै धेरै आउँछ, प्लस अलिकता तलमाथि भइदियो। र यसको केसमा पनि मैले यसो हेर्दाखेरि चाहिँ अप्पर तामाकोसीले अलिकता भनौँ न बेच्न नसकेको अथवा इलेक्ट्रिसिटी जेनेरेट गर्न नसकेको पाएँ र त्यसले गर्दाखेरि उसको डिरेक्ट इम्प्याक्ट केमा पऱ्यो भनेदेखि रेभेन्यूमा त पऱ्यो पऱ्यो, अर्को भनेको उसले लोन पनि धेरै लिनु पऱ्यो। त्यसले गर्दाखेरि पनि यो कम्पनी अहिले चाहिँ अलिकता स्ट्रगलिङ जस्तो देखिन्छ। र म फेरि भन्छु तपाईँलाई, यो सबै कुराहरू बुझेर मात्र इन्भेस्टमेन्ट गर्नुहोला। मेरो एम भनेको नेपालीहरूलाई नै कसरी राइट वेमा यो सबै कुराहरू बुझेर लाइन बाई लाइन तपाईँले बुझेर फन्डामेन्टलहरू बुझेर राम्रो कम्पनीहरूमा मात्र इन्भेस्टमेन्ट गर्ने, जसले गर्दाखेरि चाहिँ पछि आफूलाई कन्फिडेन्स होस्, आफू डराउनु नपरोस्, कसैको भर पर्नु नपरोस् हैन। जम्मा 5000मा नेपाल बेस्ट इन्भेस्टमेन्ट ट्रेनिङ भिडियो भनेर मैले रिलिज गरेको छु, त्यो फर्स्ट लिङ्कै छ डिस्क्रिप्सनमा, त्यो लिन नबिर्सिनु होला। त्यहाँ क्युआर कोड पनि छ, लिनुहोला र मलाई कन्फर्मेसन सेन्ड गर्नुहोला। प्लस मेरो वाट्सएपको नम्बर पनि छ, त्यो कोर्स लिइसकेपछि वाट्सएपको नम्बरमा म्यासेज पनि पठाउन सक्नुहुनेछ। म तपाईँलाई फेरि त्यो कोड पठाइदिनेछु कसरी इनरोल हुने भनेर। र मेरो अरू सोसल मिडियाहरूको पनि लिङ्क तल डिस्क्रिप्सनमा छ यो भिडियोको। म फेसबुक र इन्स्टाग्राम अहिले एकदमै ग्रो गर्न खोजिरहेको छु, प्लिज त्यहाँ गएर पनि मैले यति मेहनत गरेर जुन तपाईँहरूलाई एजुकेट गर्न खोजिरहेको छु त्यसको एज अ एप्रिसिएसन पनि फेसबुक र इन्स्टाग्राममा प्लिज फलो गरिदिनु होला। र मेरो फ्रीको बुकहरू पनि तल मैले लिङ्क राखिदिएको छु, 3 रुल्स अफ मनी भनेर, त्यो बुक पनि तपाईँले फ्रीमा डाउनलोड गर्न सक्नुहुनेछ। प्लस तपाईँ अरू कुन चाहिँ कम्पनीको हेर्न चाहनुहुन्छ नेक्स्ट भिडियोमा एनालाइसिस गरिदिनु पर्यो भनेर त्यसको नाम पनि तल लेख्नुहोला। मलाई लाग्छ तपाईँले अहिलेसम्म यति हेरिसकेपछि, यहाँसम्म हेरिसकेपछि तपाईँ इन्भेस्टमेन्टमा एकदमै इच्छा राख्ने मान्छे हो, वेल्थ बिल्ड गर्न चाहने मान्छे हो। किनभनेदेखि मोस्ट अफ the मान्छेहरू हेर्छन् बिर्सिन्छन्, तर मलाई लाग्छ तपाईँले यहाँसम्म हेर्नु भएको छ भनेदेखि चाहिँ तपाईँलाई इन्भेस्टमेन्ट मनपर्छ, तपाईँ वेल्थ जेनेरेट गर्न खोजिरहनु भएको छ। जसरी मैले गरेँ मेरो र मेरो फ्यामिलीको लागि, मलाई लाग्छ तपाईँ पनि त्यही गर्न चाहनुहुन्छ। यदि गर्न चाहनुहुन्छ भने वाट्सएपमा मलाई म्यासेज पठाउन नबिर्सिनुहोला। प्लस सब्सक्राइब त पक्कै गरिसक्नुभयो होइन, मैले भनिरहनु परेन, म 100% स्योर छु तपाईँले सब्सक्राइब चाहिँ गरिसक्नुभयो। एउटा लाइक र कमेन्ट पनि, यो भिडियो कस्तो लाग्यो तपाईँलाई, अरू कुन चाहिँ भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि नबिर्सिकन एउटा लाइक र सब्सक्राइब र सेयर पनि यदि गरिदिनु भयो भने म एकदमै एकदमै थ्याङ्कफुल हुने नै छु। ह्याभिङ सेड that, यो भिडियो यहीँ एन्ड भएको छ। हामी फेरि भेट्नेछौँ नयाँ कुराहरू लिएर, कसरी यो कुराहरू सिक्ने, अझै कसरी बुझ्ने भनेर। र त्यतिन्जेलसम्मको लागि चाहिँ take care and thank you so much.